ल ल म लिएर आइहाल्छु। अब स्कुटर पो कसरी माग्ने, भर्खर बिग्रेर बनाएको छ नि।
अब तिमीले काम गरेको हिसाब गर्नु हो भने त स्कुटर त के गाडी नै दिनुपर्ने।
भयो छोड्दै छिमेकीमा कहिले कहिले त्यस्तो हुन्छ। अनि कति बेला आउँछु भन्नुभएको छ आमाले?
15 मिनट जतिमा झर्छु भन्नुहुन्थ्यो।
ए ल फोन गर्नुभयो भने ज्वाइँ आउँदै हुन्छ लिनलाई भनिदिनु है।
ल ल चाँडै आउने फेरि।
ल ल ल।
थेत्तेरिका दिमाग पनि यार, बरु म लिएर आइहाल्छु कि, मलाई पुर्याउने व्यवस्था गर त केटा।
अब एक दिन औषधि नखाँदैमा केही बिग्रिहाल्दैन हौ, अहिले अब पछि गएर ल्याउँला।
हात्तेरिका, डाक्टरले एक दिन पनि नछुटाउनु भनेको छ।
अब पहिला पहिला मलाई लुते बाहुन भनेर हेप्थिस् नि, अब अहिले त तँलाई नै औषधि खानुपर्ने भएछ त।
पाइलाको कुरा तान्नेरीको कुरा नगर्न हो, बरु मलाई त्यहाँ पुर्याएर छिटो ल्याउने व्यवस्था चाहिँ गर्न।
अब मलाई स्कुटर चलाउन आउने भए लगेर ल्याउँथेँ नि, के गर्नु, मलाई स्कुटर चलाउन आउँदैन।
तँलाई त आए पनि तेरो पछाडि बस्दिनँ, तेरो विश्वास भए पो।
एकैछिन पर्ख्नु न त, पवनी आउँछ अनि उसले पुर्याइदिन्छ नि त। आलुदम बनाउन लागेको छु, थोरै खाएर जानु न हुन्न?
हौ त्यो पाकिन्जेलमा त म आइहाल्छु नि, बरु मलाई पुर्याएर ल्याउने व्यवस्था चाहिँ गरिहाल्न।
ए मलाई तँ आफै जानुपर्छ, औषधिको नाम पठाइँदैन, पवनले ल्याइदिइहाल्छ नि।
त कुरै बुझ्दैनस् हौ।
दाइ एकछिन स्कुटर दिनु न, सासुआमा आउनुभएछ, बसबाट लिन जानुपर्ने।
हो लु चाबी दिइहाल त, यो भाइले मलाई पुर्याएर ल्याउँछ। लु
अनि फर्किँदा तपाईँलाई ल्याउनु कि मैले सासुआमालाई ल्याउनु त?
सासु आमालाई नै ल्याउन अनि मलाई लिन आऊ।
ए सामना, त्यो चाबी दे त, अलि होस गरेर चलाने, भर्खर बनाएको छ, कम त पैसा लागेको छ र।
हुन्छ दाइ। भाउजू चाबी कहाँ छ?
त्यहीँ तल टिभी माथि झुन्डाएको छ।
ए जाउँ दाइ। यताबाट लैजाउँ।
ल बस्दै गर है, म आउँछु अनि फेरि काम गर्नुपर्छ।
आमालाई ठिक छ नि सबै?
ठिक छ।
ए हस्।
के खाजा बनायो है?
आलुदम बनाउन लाग्यो आमा।
आलुदम नखानु भनेको थियो, नपत्याए हेर न यहाँ भिडियोमा।
थोरै खाँदा त के पनि हुँदैन हौ आमा।
अब आमाले मान्नुहुन्छ त, खुरुक्क अर्को बनाइदेन।
अब त्यो भिडियो छिट्टो छिट्टो हेरिहाल्नुहोस् त आमा, के खान हुन्छ के खान हुँदैन मलाई फिक्स गर्नु त, म त्यही अनुसार बनाउँछु खानेकुरा।
यो चिया बनाइदे न त, मलाई चिया भए हुन्छ, थोरै चिनी हालेर।
केटाकेटी चाहिँ कहाँ छन् दाइ क्या?
एउटा युकेमा छ, अर्को पर अस्ट्रेलियामा छ।
ए घरमा त
अब हुर्केपछि केटाकेटी हुर्केपछि बाबुआमा त एक्लै।
त्यस्तै छ आजभोलि दाइ सबैको। बस्नु दाइ, बस्नु त। एकछिन फोन आएछ फेरि। हेलो,
यहाँ घरमा आऊ त एकछिन,
फेरि किन आउनु हो फेरि?
काम छ क्या, आउनु छिटो।
ल ल आइहालेँ। के भन्छ यो बुढी पनि। दाइ एकछिन झर्नु त,
अनि के भयो हौ फेरि?
मलाई बुढीले बोलायो कि म एकछिन छुस्स भेटेर आइहाल्छु है।
हात्तेरिका, बुढीसँग चाहिँ छुलुक्कै मुत्ने रहेछौ होइन तिमी? लग्ने मान्छे जम्मै यस्तै हुन्छ हौ।
कहाँ जानु भएको बडो?
होइन दबाई किन्नु मेडिकल जान आँटेको हो कि, त्यो भाइले लान्छु भन्यो, फेरि उसको बुढीले फोन गरेर त गइ पो गयो।
अँ ए तिनीहरू बाज्नु थाल्यो बडो, फिक्स तिनीहरूलाई टाइम लाउँछन्, बरु हिँड्नु म पुऱ्याइदिन्छु।
होइन अनि त्यसको सासु कि को पनि आउँछु भन्दै थियो।
ए टाइम लगाउँछन् क्या, त्यो तपाईँलाई 2 मिनट त हो, मेडिकल त्यहीँ माथि हो, बस पार्क त्यहीँ माथि हो क्या। तपाईँलाई म लिएर आइसके पछाडि गएर ल्याइहाल्छ नि काकाले। बस्नु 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 बस्नु।
हो यस्तो लिखुरेहरूसँग हिँड्नु त मलाई त डर पो लाग्छ यो।
कस्तो बडो फेरि, बस्नु न, डह्रो छ हौ लिगुरे भए पनि।
पक्का लान्छस् त?
लान्छु हौ, बस्नु थेत्तेरिका। तपाईँ फेरि बिस्तारै बिस्तारै लान्छु,
अब बिस्तारो लैजाइ, लडाइस् भने त बुढो हड्डी जोडिँदैन।
त्यही त लान्छु, टेन्सन नगर्नु न तपाईँ, बिस्तारै बिस्तारै।
बिस्तारो बिस्तारो।
ल।
हिँडेको मान्छेलाई फेरि किन बोलाएको तपाईँ?
आमाको खुट्टा खायो अरे जुत्ताले, ल्याउ यो पैसा, गएर चप्पल किनिदेऊ है।
ए भन्छ फेरि तेरो यहाँ कतै पुरानो छोद्रे छैन चप्पल?
लौ न के भनेको, आमालाई पुरानो थोत्रे दिने, तिमीलाई अलिकति लाज लाग्दैन? खुरुक्क नयाँ किनिदेऊ। ज्वाइँ साहेब जस्तो भएर बस न, हेर न दारी जुङ्गा के हो त्यस्तो, कहिले सुन्ने होइन भनेको चाहिँ।
हेलो, ए हो र,
छैन त स्कुटर। दाइ, ए दाइ, मुकुन्द दाइ, आमा यहाँ स्कुटर पनि छैन। दिपक दाइ कता जानुभयो त?
मलाई के थाहा त नि। ए तिमीहरूले देख्यौ स्कुटर देख्यौ त तिमीहरूले?
कहाँ चाहिँ गयो रे?
ए तँ यहीँ छस्?
यहीँ छु नि दाइ।
अनि दिपक र स्कुटर खोइ त?
खोइ खोइ म पनि त्यही भन्दैछु हौ।
पवनले लिएर गयो होला।
खोइ होला कि?
पवनले स्कुटर लिएर आउँछ अनि लिएर जालास् नि। अनि सुन त, आउँदाखेरि 1 किलो स्याउ लिएर आइज है। आमाले भिडियो हेरेर खै के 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 भन्छ भिडियोमा, अरू चिज त खानै छोड्नुभयो।
अँ भन् त,
गयौ?
गएको छैन, यहीँ छु।
एकछिन घरमा आऊ त,
किन आउनु पर्यो फेरि?
एकछिन आउनु भने।
ल कुरा सक्न भ्याएको छैन, फोन काटिहाल्छ। एकैछिन दाइ, मलाई रचेले बोलाइ भेटेर आइहाल्छ।
जा जा, लुरुक्क पर जा, भिजा मुसो जस्तै भएर जा।
तपाईँ यहाँ आइहाल्नु त छिटो माथि।
दाइ सेम टु you.
अरू के के नखानु भन्नु आमा?
गहुँको रोटी चाहिँ खानुहुन्छ भनेको छ, बनाइन्छ त।
ला पिठो पो छैन होला त, लिन लगाउँ त।
खै के गर्छस् है?
के भयो?
दुईवटा सुगर फ्री बिस्कुट र 1 केजी आटा ल्याइदिनु न, आमा रोटी खाने रे।
त्यो स्याउ त सुरेशलाई ल्याइदिए भनेको छु मैले।
बिस्कुट र आटा पनि ल्याउन लगाउनु न त उसो भए।
आमाको तरकारी ल्याएको बोरा च्यातियो रे, यो बोरा लिएर जाऊ।
एउटा जहाँ बोरा उतै किनेर म हालेर ल्याइहाल्थेँ नि, फेरि किन बोलाइरहेको?
ओहो, टन्नै छ पैसा तिमीसँग, जाबो एउटा बोरा अरे। कति नै उहाँ पैसावाला जस्तो कुरा गर्छन्। आमा अघि झरिसक्नु अरे, छिटो जाऊ।
अब अघि तैँले यता बोलाइस्, पवनले उता स्कुटी लिएर गएछ, केमा जाने होला अब? लु म गएँ।
छिट्टै लिएर आउनु है, त्यहाँ कतै नभुलिकन।
ल ल, अब ल्याउने बित्तिकै खाने पनि त होइन नि। अझै ल्याइपुर्याएन स्कुटर?
खोइ त ल्याएको भए देखिहाल्नुहुन्छ त।
आउँदैछ होला। यसो गर्न, त आउँदाखेरि चाहिँ 2 पुरिया सुगर फ्री बिस्कुट अनि 1 केजी जति त्यो आँटा ल्याइदिनु है। मलाई आज हिँड्नै मन छैन कि।
तपाईँलाई मलाई देखेपछि कहाँ हिँड्न मन लाग्छ त, कहाँ दुःख गर्न मन लाग्छ? त्यो पवन त्यतै गएको त उसैलाई भन्नु नि।
पैसा दिएर पठायो भने पनि 500 दियो भने 200को सामान लिन्छ, 300 झ्वाम पारिदिन्छ।
तपाईँको छोरो हो क्या रे? खै यो पवन कति बेला फर्किन्छ, मलाई त भरै लागेन हौ दाइ। बसमा जानु पर्यो, जाँदा बसमा जाने, आउँदा ट्याक्सीमा फर्केर आउने, सामान पनि ल्याइन्छ, अलिकति खर्च बढ्ने त हो।
खै त्यसो भए त्यो पैसाले म आफै जान्छु। अब त आउँदा कति बेला हुने हो?
अहिले हिँड्नु न, त्यही बाटो जाने हो, उता गएर लिनु
ल हिँड त हिँड।
आहा, यो होइन,
औषधिको नाम थाहा छ हजुरलाई त? औषधिको कभर होला नि त।
अब कभर सबर के पनि छैन नि, फोटो पनि छैन। अनि त्यो अरू अरू निकालौँ न, यो गुलियो यो सुगर लागेकोलाई दिने जति दबाई सबै निकालौँ त म चिनिहाल्छु नि।
यो सबै औषधि निकालेर त साध्य हुँदैन नि, धेरैवटा हुन्छ। हजुरसँग फोटो भएको भए हुन्थ्यो।
त्यो सेतो सेतो यस्तोमा नि, यस्तै सेतोमा निलो निलो अक्षरले लेखेको हुन्छ ठुल्ठुलो, अनि मसिनो चाहिँ रातो अक्षरले लेखेको हुन्छ, त्यस्तो आखती हेर्न।
ए हेर्नु, सबै सेतो हुन्छ, त्यसरी थाहा हुँदैन नि। सबैहरूमा कभर भएको भए हुन्थ्यो। फोटो छैन केही?
फोटो भएको भए त अघि यो भनिहाल्थेँ नि यार।
हजुर, म यहाँ बडाउलाई लिएर मेडिकल आएको छु।
त कहाँ छस्? नजिकै रहेछस्। आमा बस पार्कमा बस्नुभएको धेरै बेर भइसकेछ, त्यति लिएर आइदिएन ल।
अनि म बडाउलाई लिएर आउनु परेन? अनि यहाँ बडाउ औषधि छानेको छानै हुनुहुन्छ अघिदेखि त्यहाँ।
बस्दै गर्नु भन्न एकछिन बडाउलाई, आमाले केही पनि जान्नुहुन्न क्या, अल्मलिनुहुन्छ फेरि।
अनि म चिन्छु त अनि तपाईँको आमालाई।
आमाले चिन्नुहुन्छ क्या तँलाई?
ए ल ल ल ल ल। बडाउ, ए बडाउ, भएन भने
राख भाइ।
सुन्नु न, यहाँ के भयो भन्नु त?
सुन, यहाँ त्यो मैले खाने अखती रहेनछ कि, अब अर्कै मेडिकल जाउँ।
अँ अँ हेतेरिका त्यही औषधिको काम गर्ने अरू औषधिहरू हुन्छ क्या, एउटै काम गर्ने त्यो अर्को औषधिले काम गर्छ नि त, त्यो होला नि त त्यहाँ भने।
त्यो हुँदैन त्यसरी। जुन अखती मैले खाइरहेको छु त्यही खानुपर्छ, डाक्टरले त्यसरी भनेको छ।
सेम औषधि काम गर्ने हुन्छ क्या बडौ।
त्यस्तो हुँदैन,
म उता जाने कि यता जानु त, कता जानु त अब नि?
हिँड जता जाए पनि।
तपाईँ फर्किहाल्ने होला नि त दाइ।
अब फर्किहाल्ने हो नि,
ल ल बस आयो म गएँ ल।
म किन जानु? ए बस आएर रोक रोक।
दाइ म गएँ ल।
ल ल ल ल, अलिक छिटो गरेर आइज है।
ल ल ल
पैसा फिर्ता लिनुपर्ने गइहाल्यो नि गाडी।
मैले पवनलाई आमालाई लिएर आउनु भनेको छु है, अनि कहाँ पुग्यौ तिमी?
अघि भन्नु पर्दैन अगाडि, यहाँ म बस चढिसकेँ। ए भाइ बस रोक त भाइ, भाइ रोक्देऊ त भाइ, एकछिन एकछिन रोक्देऊ त, रोक्देऊ त भाइ। कति भाडा?
20 रुपियाँ, 25 रुपियाँ।
तिमीहरू चढ्यो भने 25 रुपियाँ लाग्छ भाइ।
चढाइहरू 25, तेल यत्रो महँगो छ दाइ, अनि कसरी हुन्छ त?
भाइ त्यो त तिम्रो भन्दा पनि अब साउको टेन्सन होला नि।
हजुर, हाम्रो सबै टेन्सन दाइ, अनि के गर्नु त?
ए 5 रुपियाँ फिर्ता ले।
म लिन्न त। अब तेल महँगो छ दाइ, के गर्नुहुन्छ त?
ल ल भाइ।
बडौ बस्नु है आनन्दले।
चाहिँ राम्रो
ए पवन ओइ, यो सासु आमाले हिँड्दिनँ हिँड्ने केटो के गर्छ? के खालको केटो? उकालो जानुपर्ने ओह्रालो पो हिँड्ने खालको
पाक्यो
आँटा ल्याइ पुर्याएको भए पो पाक्नु त हौ आमा।
आलुदम चाहिँ पाक्यो कि?
आलुदम पाको नि, अब खान्न भन्नुहुन्छ।
यहाँ भिडियोमा पसिना बगाएर काम गर्दाखेरि खानुहुन्छ भने चाहिँ भिडियोमा भनेको। ले ले म त खान्छु।
होइन। तँलाई काकीले आमाले पठाएको भने बस पार लुखु लुखु ओह्रालो झर्दैछ त अनि।
हेतेरिका उहाँ बडाउको मेडिकलमा औषधि खोज्नको लागि गएको, बडाउ आधी घन्टासम्म औषधि छान्दा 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 औषधि नै छैन त्यहाँ भन्नुहुन्छ, फेरि अर्को मेडिकलमा हिँडेको औषधि लिनलाई।
दाइ मेडिकल नजिकै हो कि, मलाई स्कुटी दिनु, तपाईँ हिँड्दै जानु नि त, म लिएर आइहाल्छु।
Then त दे, हामी यसो हिँडेरै जाउँ, एक्सर्साइज पनि हुन्छ।
अनि त्यत्रो एक्सर्साइजै हुने गरी टाढा पनि छैन हौ बडाउ। यसो गर्नु नि त काका, म त्यहाँ सासु आमालाई पनि लिएर आउँछु, तपाईँको सासु आमालाई होइन, त्यहाँदेखि मुनतिर मेरो अलिकति काम पनि छ क्या, म लिएर आउँछु कि तपाईँहरू चाहिँ हिँड्दै जानु नि त ल।
कति बेला जान्छस्? तरुनी भेट्न जानु लाग्यो कि?
कहाँ
तेरिका यस्तो लुते ल्याङ्ग्रालाई कसले हेर्छ? कुन चाहिँ तरुनीको आँखा फुटेको,
बडाउ फेरि प्याच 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 दिएको देखे दिएको देखे नगर्नु न हौ।
जाउँ जाउँ दाइ।
कुन चाहिँ तरुनीको आँखा फुटेको छ र?
के ल्याङ यार बडाउ फेरि एउटालाई।
कस्तो भएछ आमा?
मिठो भएछ तर असर पो गर्छ कि।
थोरै ल्याइदिएको छु, केही असर गर्दैन। मनमा त्यस्तै सोच्नुभयो भने चाहिँ असर गर्छ। अब यति खाएपछि योगा गर्ने, पसिना बगाउने के पनि हुँदैन के।
अब त्यसै गर्नु पर्ला नि।
आमा आउनुभएको थियो र लोकल कुखुरा पकाएकी थिएँ, आमालाई पनि मनपर्छ भनेर ल्याइदिएको छु।
भर्खरै आलुदम खाएको छ, ल्याउनु त ल्याऊ,
ल म पनि जान्छु अब, उता झोला लिएर ग्यास खुल्लै पारेर छोडेर हिँडेकी छु, फेरि अहिले सुक्छ।
अलिक धेरै बोकेर आउनुपर्छ नि, यति यति बोकेर आइछ भने।
आधी किलो त मासु ल्याएको थियो, योभन्दा कति ल्याइदिनु?
पुगिहाल्छ नि मलाई र नातिलाई। म एक दुई पिस खाने चाहिँ हो नि।
नाति बोजूको मात्रै मुख छ है आमा, हाम्रो छैन।
फोन आयो फेरि, छिट्न जान्दिनँ, बत्ती बल्दैन, बत्ती कहाँ गयो होला यसको। ल ल हेर्दे, मिलाइदे मिलाइदे, उठाइदे, म कस्तो जान्दिनँ भन।
के भएछ त आमा?
खै के भयो के भयो,
कसले काम परेर फोन गरेको थियो हेर त।
कसले फोन गरेर चाहिँ हेर हेर त्यहाँ नम्बर हेर। अनि उठाउनै जान्दिनँ, बत्ती पनि आउँदैन।
ल आमा ल पख्नु, कहिले कहिले यो फोन चाहिँ ह्याङ भयो भने पनि यस्तो हुन्छ के। यसलाई एकचोटि बन्द गरौँ, बन्द गरेर खोलेपछि पनि भएन भने चाहिँ एकचोटि बनाउनु हेर्नु लानु पर्ला आमा है। धेरै अलिक पुरानो पनि भयो, त्यही भएर होला, देख्दै देखिँदैन केही पनि।
मलाई राम्ररी सिकाइदेऊ ल।
ल ल ल ल।
होइन त, हेर्दा त हट्टाकट्टा देखिनुहुन्छ, रोगले त पुरै गाँजेर छ नि त दाइ तपाईँलाई।
बाहिरबाट हेर्दा त हट्टाकट्टा छु नि, तिमी पनि त हट्टाकट्टा छौ नि त अनि, तर भित्रबाट स्वास्नी पीडित रहेछौ।
होइन के हो त यो पूर्वतिरको मान्छेहरू यस्तै हो कि प्याच प्याच ठाउँ न कुठाउँ जिस्क्या जिस्काइ गर्छन्।
जिन्दगी नै रमाइलो नि अनि रेला ठट्टा गर्ने, बोरेर लानु के छ, ठट्टा गरेको पनि बुझ्दौ न।
बुझ्दैन हो, बुझ्दैन यसले। ठट्टा के हो रेला के हो यसले बुझ्दैन। अनि दुवैजना पैदल, स्कुटर चाहिँ खोइ त।
पवनलाई सासुआमा लिनु पठाएको दाइ। हेलो,
अघि यादै गरिनँ, आउँदाखेरि आधा किलो चिउरा लिएर आऊ है। चिउरा पो सकेको रहेछ,
होइन जे पनि त ढिला ढिला किन भन्छस्? पसलभन्दा कति वर आइसकेँ म।
लिएर आऊ न मासु चिउरा खाउँ। फेरि जान सक्दैनौ? अब सकेको रहेछ त के गर्नु त?
यसले पनि मलाई त पागलै बनाउँछ हौ। दाइ चिउरा लिन जानुपर्ने भयो फेरि।
लैजा लैजा, अब यसले चिउरा लिएन भनेदेखि घरमा बुहारीले चिउरा दिन्छन्, लानै पऱ्यो नि। जा जा चिउरा लिएर जा।
ए दाइ पनि धेर नचाट्नु न।
ल त पनि हिँड्नौ, अहिले पकाउनु पर्ने होला, तँलाई पनि दिन्छ बुहारीले फेरि चिउरा।
अब तँ त अनुभवी नै छस् नि, अब भाउजूले तँलाई पनि कम्ता चिउरा दिनुहुन्थ्यो, मैले देखाएको छैन र।
लिम्बुनी हो लिम्बुनी, लिम्बुनीको त फेरि चिउरा एउटा मात्रै हो र, कहिले मुड्के चिउरा, कहिले लत्ते चिउरा, सबभन्दा खतरा त कुच्चे चिउरा।
है।
तर चिउरा मात्रै दिँदैन हो, माया पनि दिन्छ, अरू अरू राम्रो दिन्छ।
अब रिस त लिम्बुनीको मात्रै होइन, बाहुनीहरूको पनि त्यत्तिकै हुन्छ, कम्ता हुन्छन् र बाहुनी पनि कडै छन् नि।
कडा त कडा छ है त्यो बुहारी।
आमा हजुर हो? हजुर हो?
हो त, कसले छोरीले पठाएको?
अँ छोरीले पठाएको।
हजुर,
राम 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 राम, बोरा त टन्नै रहेछ त नि। अनि
एउटा ट्याक्सी रोक नि त, उतै तिरौँला पैसा। अनि तिमी चाहिँ?
ए तपाईँले पनि मलाई चिन्नु भएन, म तपाईँको छोरीको छिमेकी आमा।
त्यही त।
ए ल ल ल बस्नु है त, म एउटा ट्याक्सी रोक्छु ल।
हजुर हजुर।
ट्याक्सी ल।
बाबु, कान्छी छोरी लेखेछ, फोन लगाइदिनु न।
हजुर। हजुर आमा, नेपालीमै लेखेको छ छोरीको नाम?
होला।
त्यो स्वास्नी पीडित केटा छ नि, त्यो पनि मान्छे चाहिँ हेल्पफुलै हो।
हेल्पफुलै छ, हेल्पफुलै छ। ओ त्यो पीडितको श्रीमती यिनै हुन्।
आफ्नो बुढालाई त्यति साह्रो पेल्नु हुँदैन है नानी, तर हुन्छ हुन्छ पेल्देऊ पेल्देऊ, बुढा आफ्नै त हो नि, अर्काको बुढा पेल्नु मिलेन।
अब तैँले यो विषयमा कुरै नगरे हुन्छ, यिनले PhD नै गरेका छन् त्यो विषयमा त।
लु त्योभन्दा माथि पनि छ भने त्यो पनि गर नानी।
ल
हेलो,
खै त ज्वाइसाब त मलाई लिन आइपुग्नु भएन।
ज्वाइँ भन्दा पनि पल्लो घरको केटालाई पठाएकी थिएँ लिनलाई, अझै आइपुगेको छैन त्यो?
छैन है, आइपुगेको छैन।
ल एकछिन है आमा, म त्यसलाई फोन गर्छु, फेरि चिन्दैन होला, नम्बर पनि दिन्छु। ल ल।
त्यो लोकेसन थाहा भयो नि तपाईँलाई? हो त्यहाँनिर त्यो ग्रिलको पसल छ कि, त्यहाँबाट लेफ्ट 100 मिटर ठ्याक्कै पर जाने बित्तिकै घर भेटिहाल्नुहुन्छ है। म आउँछु कि, एउटा काम छ कि, त्यो सकेर आउँछु। आमा जाँदै गर्नु ल, म आउँछु, पछि पछि आउँछु म, एउटा काम छ सकेर आइहाल्छु।
हस् बाबु, हस् बाबु, हस् हस् हस्।
ल ल ल ल।
होइन त कहाँ छस्?
म यहाँ नि कत्रो धेरै बोरा रहेछ नि स्कुटरमा ले भन्ने तपाईँ
अनि तँ त पुगेकै छैनस् अरे त। आमाले कल गर्नुभएको थियो मलाई।
कस्तो पुगेको छैन हौ। आमालाई मैले ट्याक्सीमा हालेर पठाइसकेँ।
कसलाई पठाए यसले फेरि ट्याक्सीमा? पखाइ एकछिन, म आमाको फोन नम्बर पठाइदिन्छु।
यत्तिकै के लफडा हो त, कसलाई पठाइयो अब फेरि फोन नम्बर पनि छैन।
भोक लाग्यो आमा?
छैन, आरी आलुदमले अगाइरहेछ।
ल ल आमा, भोक लाग्यो भने चाहिँ भन्नु है।
ल,
त्यो लुसीलाई जताभावी किन छाडा छोडेको हँ? आज पनि आमालाई खाना दिएको मासुमा मुखै हालिदियो, खाइदियो सबै।
अनि मासु चाहिँ कहाँबाट आयो नि?
त्यो रचनाले अलिकति लोकल कुखुरा पकाएको थियो, आमालाई भनेर ल्याइदिएकी थिएँ, क्वाप्पै खाइदिइहाल्यो नि।
ओहो, मासुको गन्ध आयो कि म गाडी हाल्ने। यो लुसीको बानी चाहिँ साह्रै नराम्रो भयो।
के को मासु त्यति साह्रो मन पराउँछ हौ सुँगुरको?
के बाहुनका घरमा सुँगुरको मासु पाक्छ, खान्छन्?
आक्का हो। अनि यसले उता गाउँमा त लुकी लुकी बजाउँथ्यो त, यता खाँदैन।
भयो आमा, कस्तो तनाव भयो भनेदेखि नि ती आमा पो को हुन्, अब कहाँबाट कहाँ पुगिन्, अब दिमाग खराब, फोन पनि छैन।
भयो। सुझ न बुझ त्यसरी पठाउँछ नि त।
म पोहोर आएकी थिएँ क्यारे, चिन्नु पर्ने हो त।
अब चिनिन नि त, अब चिनिन त के गर्नु अब, अब उतै मिलाउँला, अब कसरी हुन्छ अब।
ल ल हुन्छ, जाम जाम।
अब कति छ नानी त्यहाँ पुग्न?
आइपुग्न लागिहाल्यो आमा।
ए आइपुग्न लाग्यो अरे छोरी, बाहिर निक्ली त।
खोइ कोही पनि छैन त यहाँ त। हेलो, तपाईँको मान्छे यहाँ मैले ल्याइपुगेको छु, बाहिर निस्किनु त।
कहाँ पुग्नुपर्ने आमा?
खोइ गुन्डु हो जानुपर्ने चाहिँ नानी, तर यस्तो ठाउँ त थिएन यहाँ त, यस्तो छ ठाउँ त।
होइन, कसले पठाएको आमा तपाईँलाई? यो त गुन्डु त होइन त।
खोइ छोरीले एउटा केटो पठाएको छ भने त्यो केटाले ट्याक्सीमा हालेर यहाँ ल्याइदियो। के हो के हो, यो ठाउँ त होइन, यस्तो त थिएन।
के भएछ यहाँ आज?
मैले तपाईँलाई नै हो कल गरेको।
खै होला,
तपाईँको मान्छे ल्याइदिएको छु, खै मेरो भाडा दिनु त, म जान्छु।
पवनले नचिनेर उहाँलाई पठाइदिएछ।
तेरिका हो, अनि सासु आमालाई पनि चिन्दो रहेछ त्यसले। के गर्छ क्या यो केटी? तेरिका हो।
खै मेरो भाडा चाहिँ दिनु न, म जान्छु।
खोइ बाहिर निस्केको आउनु भएको छैन त आमा तपाईँ?
खोइ कोसँग आएँ हौ म त यहाँ त अलमल्ल पो परेँ।
आमा खोइ फोन ल्याउनु त एकचोटि। हजुर, आमा आउनुपर्ने ठाउँ कुन हो, लोकेसन भन्नु त मलाई एकचोटि।
यसरी नठुस्किनुहोस् न आमा, यसले त्यति बेला खसीको मासु भनेर झुक्क्याएर खुवाएको क्या।
खसीको र सुँगुरको चिनिँदैन।
अब त्यो खसीको मासु त नि आमा, यो चिउडासम्म बसो नझर्नु पर्ने। उनले त चिउडामा बसो झार्दै यहाँदेखि यहाँ कुइनासम्म बसो झार्दै सब सब खान्थ्यो।
ए कस्तो चुम्मेर छ हौ यो पनि, भ्वाक्क लात्तीले हिर्काइदिन्छु अनि।
तेरो लात्ती नदेखेको हो। मौना बुदुक र बहदे स्कुलमा तँलाई पाहा पछारेको जस्तो पछारेको त सम्झिराखेको होलास् नि। रोगी छ भनेर होला यो याक्थुङमा अझैसम्म त डह्रो छु, त जस्तो तिनटा पिने भए त फालिदिन्छु हो म।
फाले फाले हो, फाले फाले हो।
आमा साँच्चै होला, मैले रेला गरेको हो, यसले खाएको छैन हो।
खायो होला, के खाँदैन त्यो।
खाएको छैन आमा, साँच्चै मैले रेला मात्रै गरेको।
पहिले पहिलाको कुरा सबै आमालाई भनिदिनुपर्छ, हाम्रो हाम्रो कुरा पो हो त। बेहोरा चाहिँ तेरो कहिले पनि सुध्रिएन है।
मासु खाएको कुरामा पनि अनि यत्रो हङ्गामा गर्नुपर्छ। अब तैँले नखाएको भए पो, खाएकै हो।
आमाको जमाना सम्झी त रिसाउनुहुन्न ऊ बेलाको मान्छे मुला कहीँको। जाउँ माथि छततिर।
हौ, यही निहुङमा अनि छतमा लगेर लात्ताले बङ्गाइदिएर तल झार्ने निहुँ गरिस् कि क्या हो।
अब यस्तै बेहोरा देखाएर कुरा लाउन थालिस् भनेदेखि बेर पनि लाउँदिनँ।
ल हिँड, ल हिँड।
ल हिँड्नु हिँड्नु।
आलुदम खाने होइन?
आलुदम होइन कि बुहारी, यसको मुख रसै सक्यो होला, बरु सुँगुरै पकाउ हो। मलाई पनि हुने।
तपाईँले त बर्बाद गरिहाल्नु भयो नि त यार, मैले ट्याक्सी कहाँ पुऱ्याउनु पर्ने थियो।
अब कहिले कहिले यस्तै हुन्छ भाइ, माइन्ड नगर्नु न। मैले यहाँसँग दिइहालेँ, बाँकी उता दिइहाल्छ नि, जानु न।
म यहाँ बस पार्क आइपुगेँ, कहाँ तपाईँ?
खोइ म त यहाँ कहाँ आइपुगेँ। जाऊ तिमी फर्केर, मलाई यही ट्याक्सीले पुर्याइदिन्छ अब।
ल माइन्ड नगर्नु ल, कहिले कहिले त्यस्तै हुन्छ क्या भाइ, अब के गर्नु त, हामीले पनि चाहेर होइन।
ल ल।
अनि त चाहिँ के भएको, त्यसलाई फोन नम्बर दिनु पर्दैन?
अब मलाई के थाहा त यस्तो हुन्छ भनेर। अब त्यसले नचिने पनि आमाले म चिन्छु भन्नुभयो, अनि फोन नम्बर पनि मागेन त।
अब कति बेला ल्याउँछ त्यसले? अगाडि पनि कति अगाडि भएको, लु छिटो भित्र।
खालि रिसाउन मात्रै जान्दछन्।
अनि ढङ्ग पुऱ्याउनु पऱ्यो नि।
ल्याउ यहाँ चिउरा लिएर जाऊ।
कस्तो अक्कडो कुरा, चिउरा त मैले किन लानु नि, तैँले लिएर जान।
केही भनेको मान्ने होइन, खुरुक्क आफै गएर स्कुटरमा हालेर आमालाई लिएर आएको भए आज यस्तो हुन्थ्यो?
त्यो माहौल कहाँ मिल्यो त? मेरो स्कुटर अर्का स्कुटर आफूले भने जस्तो हुन्छ? नचाहिने नजाने कुरा कहिले।
ओ काका, ओ काका काकी निस्किनु त आमा, आउनु त यहाँ ल्याइदिइसकेँ मैले।
ओहो सम्धिनी हजुर आउनुभएछ, नमस्कार।
नमस्कार नमस्कार।
अनि
आउन त आइपुगे सम्झिन्ज्यू, साह्रै दुःख पाएर आइपुगे, जुत्ताले खुट्टा खाएर एकदमै गाह्रो भयो भने।
हजुर
आमा दर्शन
दर्शन ज्वाइसाब दर्शन।
होइन आमालाई चप्पल किन्दैनौ?
म लिन गएको र
अनि पैसा दिएर त पठाइदिएँ त, तिमीले पैसा दिनु पर्दैन थियो?
तैँले फोन नम्बर नदिँदाखेरि यत्रो लफडा भयो। मैले चाहिँ चप्पल नकिन्दाखेरि निउ खोज्छेस्, म लिन गएको हो र? कति नै मै लिन गएको जस्तो गर्छ फेरि।
नकराउ नकराउ,
हे भगवान्, हे भगवान् यार, यत्रो सासु आमा, सासु आमाको अगाडि त नबाज्नु नि हौ तपाईँहरू, के भएको क्या? म चाहिँ लु लगेर जानु।
यसमा ज्वाइँसाको केही गल्ती छैन बाबु, यो अलि मुखाले छ कि।
यता
त्यो त हामीले पनि देखायो, हामीले पनि
सम्झिनज्यू कहाँ जान लाग्नु भएको कुन्नि?
यसो यो जिउ तन्काउँ भनेर यसो हिँडेको नि।
हुन्छ हुन्छ, अहिले भेटौँला।
हस्।
ल बाबु।
ल ल ल जानु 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 जानु।
जाउँ हामी जाउँ,
हिँड न त हिँड, कहाँ खोइजाउने झोला म बोक्नु।
हिँड।
ए बोक्छस् नि? ल हुन्छ।
अँ ल्याउ, ल ल हिँड्नु हिँड्नु बिस्तारै हिँड्नु।
यो दारी र कपाल काट्नु पर्यो है, साह्रै नराम्रो देखियो ज्वाइसाब।
गाह्रो भयो आमा।